नमस्कार। हिजो सिलगढीको दुर्गागढीमा शहीद दुर्गामल्ल भवनमा नेपाली साहित्य प्रचार समितिको तत्वावधानमा एउटा भव्य कार्यक्रम भयो, जसमा एउटा नाटकको पुस्तक विमोचन भयो र यस नाटककारले 35 वर्षको तपस्या गरे पश्चात उहाँको यो पुस्तक विमोचन हुन गएकोमा हामी उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छौँ। उहाँ हुनुहुन्छ सरस्वती सेर्पा। उहाँको आफ्नै नाटकको एउटा टोली छ अनि उहाँले आफै एकाङ्की नाटक लेख्नुहुन्छ, निर्देशन गर्नुहुन्छ, मञ्चन गर्नुहुन्छ। यसरी मञ्चन गरेको 35 वर्ष भइसक्दा उहाँको यो पुस्तककारको रूपमा पनि एउटा पुस्तक विमोचन भयो। र सिलगढी यी सब कार्यको निम्ति फाँटिलो जग्गा हो, जहाँ हरेक सङ्घ संस्थाले यस्ता पछि परेका, ओझेलमा परेका प्रतिभाहरूलाई अघि ल्याउने काम गरिरहेका छन्। र हजुरहरूलाई पनि यस्तो प्रतिभा तपाईहरूको देखाउन मन छ भने अवश्य सिलगढीलाई सम्झना गर्नुहोला। आजको दिनमा सिलगढी यस कार्यमा अघि छ। साथै मलाई पनि मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनुहुन्छ होला भन्ने आशा गर्छु। यस कार्यक्रममा आसामबाट आउनुभएका नाट्यभूषण शर्माज्यू उपस्थित हुनुहुन्थ्यो भने त्यसरी नै मेनुका प्रधान एक कलाकार अनि उहाँ धेरै फिल्ममा उहाँले अभिनय गरिसक्नु भएको छ, उहाँहरूलाई पनि सम्मान दिएको थियो भने नाट्यकर्मीहरू जो जो पनि छन् सिलगढीबाट पनि उहाँहरूलाई पनि सरस्वती सेर्पाको संस्थानले सम्मान जनाएका थिए र उहाँहरूको फोटो पनि मैले यहाँ सजाइदिएको छु। अवश्य तपाईहरूलाई मनपर्नेछ अनि यस मेरो च्यानललाई सब्सक्राइब र लाइक गरिदिनुहुन्छ भन्ने आशा छ। र हामी यसरी इतिहासलाई मञ्चन त गर्छौँ, तर त्यो कहाँ हराउँछ कहाँ जान्छ थाहा हुँदैन। त्यसै कारणले गर्दा म यस्ता कार्यक्रमहरूलाई मेरो युट्युब च्यानल मार्फत सजाएर राख्ने काम गर्छु, ताकि तपाईहरूलाई पछि पनि यसले कार्य दिउन् अनि तपाईहरूलाई लेख्नमा पनि सहयोग हुन्।
को यो विमोचन कार्यक्रममा उपस्थित नेपाली साहित्य प्रचार समितिका अध्यक्ष श्रीमान युवराज काफ्लेज्यू, त्यसरी नै मञ्चमा आसीन हामीदेखि धेरै टाढाबाट आउनुभएका व्यक्तित्व, नाट्य जगतका आजका दिनका स्तम्भ पुरुष, आसाम मात्र होइन नेपालसम्म पनि प्रख्यात भइसकेका व्यक्तित्व श्रीमान पूर्णकुमार छेत्रीज्यू, आजका प्रमुख अतिथि शर्माज्यू, सरी यो बोल्दा अलिकति त्यस्तो हुन्छ, अन्यथा नलिदिनु होला, यसरी सुधार भइहाल्छ फेरि मञ्चबाट। र त्यसरी नै मञ्चमा आसीन यहाँ जति पनि हुनुहुन्छ मेरा गुरुवरहरू हुनुहुन्छ र उहाँहरूले सुधार्दा मलाई केही अप्ठ्यारो पनि हुँदैन। र त्यसरी नै मञ्चमा म देख्दैछु यहाँ मेरा गुरुवर कृष्ण प्रधानज्यू, सिलगढीको नाट्य क्षेत्रका प्रखर व्यक्तित्व, धेरै नाट्यकृतिहरू लेखिसक्नु भएको छ। त्यसरी नै म मुक्ति प्रसाद उपाध्याय बराल सर, उहाँ पनि नाट्य मञ्चन लेखन, उहाँको नाटकहरू काठमाडौँको ट्युबमा पनि चलिरहेको छ। र त्यसरी नै यहाँ देखिरहेको छु मेनुका प्रधान कुरामा, उहाँले पनि धेरै नाट्य क्षेत्रमा काम गरिसक्नु भएको छ। म यहाँ देख्दैछु बीबी विश्वकर्मा काका, म काका भन्छु, र उहाँ सिलगढीका पुराना व्यक्तित्व, हामी सानो छँदा उहाँका नाटकहरू हामी हेर्ने गर्थ्यौँ, उहाँले लेखेका गीतहरू हामी सुन्ने गर्थ्यौँ। र त्यसरी नै मेरा गुरुवर, मलाई युनिभर्सिटीमा पढाउनु भएका मेरा गुरुवर डाक्टर कृष्णराज घतनीज्यू, उहाँ एक नाटकका विद्वान।
अत्यन्तै विस्तृत तरिकाले राख्नु नै हुनेछ होला। र अब म यस मञ्चमा कृतिकारकै परिचय राखिदिनु हुन वरिष्ठ कवि, वरिष्ठ साहित्यकार अनि वर्तमान सिक्किमका मुख्यमन्त्री पीएस गोलेज्यूका शिक्षक पनि रहिसक्नु भएको छ। यहाँ हुनुहुन्छ साहित्यकार जीके शर्माज्यू। साहित्यकार जीके शर्माज्यूलाई स्रष्टाको परिचय राखिदिनु हुन म मञ्चमा।
अघि नै उद्घोषिका बहिनी बबिता महाजनज्यूले भनिसक्नुभयो, दार्जिलिङले नाटक क्षेत्रमा ठुलो फड्को मारेको हो, तर केही समयदेखि दार्जिलिङले नाटक क्षेत्रमा उल्लेखनीय काम गर्न सकेको छैन।
जुन काम अहिले सिलगढीले गर्दैछ भनेर उहाँले भन्नुभयो, ठिकै हो। किनभने कलकत्ताको खिदिमपुर भन्ने ठाउँमा जन्मिएकी 1 जुन 1969मा जन्मिएकी सरस्वती सेर्पा, जसलाई बाल्यकालदेखि नै अभिनय क्षेत्रमा ठुलो रुचि थियो र उहाँको मातापिताको पनि उहाँले आशीर्वाद पाउनुभयो। पछाडि गएर उहाँले सिभिल इन्जिनियर कैलाश शेर्पाज्यूसँग उहाँको वैवाहिक सम्बन्ध भइसकेपछि हरेक साहित्यकार या नाटककार जो पनि होस्, कवि साहित्यकार नाटककार जो पनि हुन्छ, उनीहरूको सफलताको पछाडि नारीको ठुलो हात हुन्छ भनिएको छ। तर आज सरस्वती शेर्पाले यत्रो ठुलो सशक्त नाट्यकर्मीको रूपमा, नाट्य हस्ताक्षरको रूपमा उहाँले काम गर्नुभएको छ। यसको पछाडि उनै कैलाश शेर्पाको हात छ भन्न चाहन्छु म। किनभने नाटक लेख्न बस्दा हुन त हामी नारी जातिहरूलाई कोक्रो हलाउने, घरको भान्सा घरभित्र मात्रै सीमित भन्ने गर्थ्यौँ, पुरुष प्रधान समाज जति बेला थियो। तर आज त्यो स्थिति छैन। हामी यहाँ सबै नारीहरूलाई, हाम्रा चेलीहरूलाई देख्दैछौँ। त्यसमध्येबाट पनि सरस्वती शेर्पाले नाटक क्षेत्रलाई रोजेर नाट्य आराधनाको क्षेत्रमा आएर उहाँले उल्लेखनीय काम गर्नुभएको छ। उहाँ बहुउद्देशीय नाटककार हुनुहुन्छ। किनभने अघि उद्घोषिकाले भनिहाल्नुभयो, प्राध्यापक डाक्टर रामचन्द्र पोखरेलले त यसो पनि भन्नुभएको छ, भारतीय नेपाली नाट्य जगतमा एउटा नारी भएर तिनैवटा विधामा कलम चलाउने चाहिँ सरस्वती शेर्पाको नाटक घर मन्थन नाट्य मञ्च हो, उहाँ पहिलो व्यक्ति हो भनेर चाहिँ भनिसक्नु।
म मञ्चमा निम्ताउन चाहन्छु। पुस्तक लोकार्पणकै क्रममा म डाक्टर सुखराज दियाली, वरिष्ठ साहित्यकार समालोचक डाक्टर सुखराज दियालीज्यूलाई पनि म मञ्चमा निम्ताइरहेकी छु। र यसै गरेर समालोचक खेम सापकोटाज्यूलाई पनि म मञ्चमा निम्ताउन चाहन्छु। र यस नाटक सङ्ग्रह मातृत्वको विमोचन भएको घोषणा गरिदिनु हुन आजको यस कार्यक्रमको प्रमुख अतिथि पूर्ण कुमार शर्माज्यूलाई म एकैछिन डायसमा निम्ताउँदछु।
धेरै खुसी लागेको छ। यहाँ जति पनि विद्वान विदुषीहरू हुनुहुन्छ, मेरो सामु मेरा गुरुजन हुनुहुन्छ, मलाई यस्तो लागेको छ म धेरै टाढादेखि थाकेर आए पनि म नाट्य तीर्थमा आइपुगेको छु। यस नाटकको तीर्थमा यी विद्वानहरूका अगाडि सरस्वती सेर्पा बहिनीको मातृत्व नाटक ढिलो भए पनि छोरो होस् अरे, ढिलै छ अलिकति, तर उहाँले यो छोरो पाउनु भएको छ, यो छोराको नामकरण भएको छ, छोराको यहाँ परिचय भएको छ र धेरै धेरै हार्दिक बधाई सहित आज मातृत्व नाटक सरस्वती सेर्पा बहिनीको मातृत्व नाटक लोकार्पण भयो भनेर म घोषणा गर्छु।
महोदय, कर्म जीवनभरि यहाँले सांस्कृतिक सचेतनता देखाएर आफ्ना विद्यार्थीहरूलाई नाटक सिकाउने काम गर्दा गर्दै नाटक साहित्यको रचना यहाँबाट भइआएको देखिएका छन्। यसरी यहाँबाट पुग न पुग दर्जन जति नाटक लेखन र प्रकाशन साहित्य मन्दिरमा अर्पण भएका छन्। यति मात्र होइन, यहाँको नाट्य अभिनय कार्य र नेपाली चलचित्रमा यहाँको अब्बल दर्जाको भूमिका सराहनीय भएको छ। यस लगायत यहाँले साहित्यका अरू विधामा पनि कलम चलाएर राष्ट्रिय संस्थानबाट अकादमी पुरस्कार पाउनु पनि गौरवको विषय भएको छ। यहाँले गरिआउनु भएको नाट्यकर्मको मात्र कुरो गर्दा यहाँबाट जम्मा 17वटा नाटकमा अभिनय र निर्देशन भएका कुरा एउटा कीर्तिमान नै हो भन्ने हामीलाई लाग्छ। यहाँका यस्ता अवदानको मूल्याङ्कन गर्दै यस मन्थन नाट्य मञ्चका तर्फबाट यहाँलाई हार्दिक नागरिक सम्वर्धना गर्दै सम्मानित भवानी, पूर्व प्राध्यापक, उत्तर बङ्ग विद्युत विश्वविद्यालय, कदमतला, सिलगढी। महोदय, दार्जिलिङको सेलेम्बुङ चियाबारी पोखरेबुङमा जन्मग्रहण गरेर समतलको सिलगढीमा रहेर निरन्तर नेपाली भाषा, साहित्य र संस्कृतिलाई बढोत्तरी गराउन लागि परिरहनु भएकोमा यहाँलाई हामी साधुवाद टक्राउँछौँ। नेपाली नाटक साहित्यमा आधुनिक नाटक शीर्षक अन्तर्गत यहाँले विद्यावारिधि गर्दा नेपाली नाटकको साङ्गोपाङ्गो अध्ययन, मनन र चिन्तन गरेर आफ्नो नयाँ सिद्धान्त समेत प्रतिपादन गरिसक्नु भएको छ। यस अर्थमा यहाँ नाटक साहित्यका प्रवीण प्रतिपालक पनि हुनुहुन्छ। यस अतिरिक्त पनि यहाँ स्थानीय भाषा तथा अध्ययन केन्द्र मार्फत पनि नेपाली सांस्कृतिक फाँटमा काम गरिसक्नु भएको मात्र होइन, विश्वविद्यालयमा नेपाली नाटकको प्राध्यापन गराएर आफ्ना समयका विद्यार्थीहरूलाई जनसाहित्यको स्थान, विशेषता र महत्त्व जाहेर गरिसक्नु भएको छ। यस लगायत पनि यहाँले विजय मल्ल कृतको यिनी केही बर्बाद नहोस्, जिउँदो लासको तात्विक समालोचनाको कसीमा घोटेर पुस्तकको रूपमा प्रकाशित गराइसक्नु भएको छ। यति मात्र होइन, नाटक साहित्यमा यहाँ शोध निर्देशक पनि रहिसक्नु भएको छ। यहाँको यिनै कार्यादिको मूल्याङ्कन गर्दै यस मन्त्र नाट्यमञ्चले यहाँलाई नागरिक सम्बर्धना गर्दै सम्मानित गर्दछ। धन्यवाद।
र यहाँको पत्र पठनको निम्ति सन्तोष प्रधानज्यूलाई अनुरोध टक्राएँ।
सम्मानमा श्रीमती मेनुका प्रधान, दार्जिलिङ महोदया, यहाँको जीवन पङ्क्तिलाई राम्ररी निहालेर हेर्दा यहाँको जन्म नै भारतीय नेपाली कला संस्कृतिलाई बढोत्तरी गराउनु नै भएको झैँ हामीलाई लाग्छ। दार्जिलिङको कला संस्कृतिलाई अध्ययन गर्दा यहाँको नाम नै कतै कहीँ कतै दार्जिलिङकै पर्यायवाची हो कि झैँ पनि लाग्छ। तथापि गीत गायनबाट प्रारम्भ भएको यहाँको सांस्कृतिक अभियान नृत्य चित्र गीति नाटकहरूमा पार्श्वस्वर प्रदान गर्दै इस्वीको 60-70को दशकदेखि वर्तमान कालसम्म दार्जिलिङमा विभिन्न समयमा निर्माण भइआएका पुग्न पुग 4 दर्जनभन्दा बढी उत्कृष्ट नाटकमा कलाकारका रूपमा यहाँले अभिनय र निर्देशन गरेर अभूतपूर्व कीर्तिमान कायम गर्नुभएको छ। नाटकको विधामा यहाँले दिइआउनुभएका अवदानको मूल्याङ्कन स्वरूप मन्थन नाट्य मञ्चको तर्फबाट यहाँलाई नागरिक सम्वर्धना प्रदान गर्दै सम्मानित गरिन्छ।
कलाकार।
धन्यवाद। युवराज काफ्ले, अध्यक्ष, सिलगढी नेपाली साहित्य प्रचार समिति, डाक्टर कृष्णराज घतानी, पूर्व प्राध्यापक, उत्तर।
उहाँले नेपाली साहित्यलाई एउटा नाटक सङ्कलन दिनुभयो आज। यो एउटा ऐतिहासिक कार्य भयो, त्यसको साक्षी हुन पाएकोमा म खुसी छु। नाटक लेखेर विभिन्न समयमा उहाँले धेरै नाटक मञ्चन गराउनु भएको छ र उहाँको जोस र जाँगरलाई म अन्तर्हृदयदेखि नमन गर्दछु। उहाँ नाटक लेख्न आफ्नै निर्देशनमा मञ्चन गराउन केही वर्षदेखि सक्रिय नै रहनु भएको छ र यसरी सिलगढीको होला अनि यसरी सिलगढीको विभिन्न ठाउँमा नाटक मञ्चन गराउनु भयो भन्ने कुरा तपाईँहरूले अघि नै सुनिसक्नुभयो, हाम्रो गणेशजीले पनि भनिसक्नुभयो। र म के भन्छु भने सिलगढी नाटक क्षेत्रमा सरस्वतीलाई पाएर हामी सिलगढी भेगका नाटककार तथा साहित्यकारहरू गौरव अनुभव गर्दछौँ। म आन्तरिक हृदयबाट उहाँलाई अजस्र बधाई दिन्छु। अनि पहिले हाम्रा नाटक गराउने खालका हल वा भवनहरू थिएन नै सिलगढीमा। त्यति बेला दलबहादुर प्राथमिक, कृष्णमाया प्राथमिक विद्यालय कता कता मञ्चनहरू हुन्थे, तर अहिले त हाम्रो सिलगढीमा धेरै हलहरू छन्, तैपनि तर नाटक गर्ने यो हाम्रो जोसहरू चाहिँ घट्दै गएको छ। पहिलेको जति जोस छैन, नाटक आउँदैनन् र कतिपय नाटक लेख्छन् तर मञ्चन मात्रै गराउँछन्। तर सरस्वती शेर्पाज्यूले नाटक मञ्चन गराउनु भयो अनि पुस्तक पनि छाप्नुभयो, त्यो चाहिँ एउटा इतिहास हुन जान्छ। र अनि अलिकति म यहाँ कुरा के छुन्छु भने सिलगढीको नाटकको क्षेत्रमा एउटा सुनौलो युग थियो। जति बेला रामलाल अधिकारी, काफ्ले सरहरू, कृष्ण सरहरू त्यति बेला यो 70s 80sमा बीबी सरहरू उहाँहरूले यति धेरै नाटक मञ्चन गराउनु भयो, त्यो एउटा सुनौलो युग थियो त्यति बेला। तर त्यो युग अहिले छैन, नाटकहरू धेरै कम्ती भए, किन होला कुनै छक्क पर्छु म। र त्यही भनेर सायद रामचन्द्र हाम्रो पोखरेलजीले पनि भन्नुभएको छ, सिलगढीमा जति नाटक प्रदर्शित हुनुपर्थ्यो त्यति नाटक लेखिएन र प्रदर्शित पनि भएन। नाट्य लेखनमा एक प्रकारले खडेरी नै लाग्यो। त्यही खडेरीमा चाहिँ अहिले सरस्वती सेर्पा यहाँ आउनुभएको छ र अलिकति ठुलै वर्षा उहाँले दिनुभयो त्यो खडेरीमा। र अब मलाई त धेरै कुराहरू भन्न मन लागेको थियो, तर यहाँ समय धेरै तोक्नु भएन, के अरे तोक्नु भएको छ थोरै बोल्नु भनेर। विशेष नाटकबारे अहिले एउटा कुरा मलाई भन्न मन लाग्यो है, यसमा पोइन्टहरू अलिक हामफाल्दै हामफाल्दै गएँ। एउटा कुरा के भन्न मन लाग्यो भने भारतको विभिन्न ठाउँमा विभिन्न भाषाका नाटक भइरहेछ, त्यहाँ नाटक लिएर जान पाए कति राम्रो हुन्थ्यो भन्ने लाग्छ। यो पुरै सुन्नुहोस् है, काम लाग्छ सबैलाई। त्यहाँ बुद्ध सर पनि हुनुहुन्छ, उहाँ त साक्षी नै हुनुहुन्छ। अनि एक समयमा सीके श्रेष्ठले त्यसरी नै विभिन्न ठाउँमा नाटक मञ्चन गराउनु भयो, सिक्किमका थमन नौबागले पनि गराउनु भयो, अनि त्यसरी नै आसामका नाटककार निर्देशक अभिनेता पूर्ण कुमार शर्माले पनि विभिन्न बहुभाषी नाटक मञ्चन भएका ठाउँमा नेपाली नाटक मञ्चन गराएर धेरै सम्मान पाइसक्नु भएको छ। उडिसामा नाटक मञ्चन गराउँदा 2005 सनमा उहाँले नाट्यभूषण उपाधि पाउनु भएको पूर्ण कुमार शर्माले, 2007मा पाउनु भएको सीके श्रेष्ठले, त्योभन्दा पहिले पाउनु भएको दार्जिलिङमा के नाम सर? ओम नारायण गुप्ताले पाउनु भएको, तिनजनाले पाउनु भएको साहित्य नाट्यभूषण उपाधि। र तर उहाँले लेख्नुहुन्न कहिले पनि। र यसरी मैले भन्न खोजेको चाहिँ के हो भने हाम्रो भारतको बृहत जाति र भाषा गोष्ठीमा प्रवेश गर्न सक्नु ठुलो कुरा हो। आज म यस मञ्चबाट अति जाँगरिली, सुन्नुहोस् है, आज यसमा मञ्चबाट अति जाँगरिली सक्रिय ऊर्जावान नाटककार हाम्री सरस्वती शेर्पालाई त्यस्ता बहुभाषी नाट्य संस्थाहरूमा आफ्नो नाटक मञ्चन गराएर गोर्खा र नेपाली जातिलाई पनि नाटक गर्छ है भन्ने सुनाम र यश प्रदान गर्नुहुनेछ भन्ने म यसै मञ्चबाट अनुरोध।
भइरहेकी छु, साथै नर्भस पनि भइरहेकी छु, किनभने आज मेरो लिखित पुस्तकको लोकार्पण भयो। मलाई साह्रै नै खुसी लागिरहेको छ। यो मेरो 35 वर्षको साधना हो। हजुरहरूलाई लाग्दो होला 35 वर्ष कसरी, आज म त्यो पनि हजुरहरूको समक्ष राख्नेछु। सर्वप्रथम यस पुस्तकमा आकर्षक अनि निर्णायक भूमिका लेखिदिनु हुने आदरणीय डाक्टर रामचन्द्र पोखरेल सरप्रति म नमन गर्दछु, साथै आभार प्रकट गर्दछु। त्यसपछि यस पुस्तकमा मेरो परिचय राखिदिनु हुने अति विद्वान वरिष्ठ साहित्यकार युवराज काफ्लेज्यू सरज्यूलाई म नमन गर्दै आभार प्रकट गर्दछु। साथै यस पुस्तकको आवरण, आकर्षक आवरण बनाउनुको निम्ति वरिष्ठ चित्रकार सन्तोष सरप्रति म नमन गर्दछु, साथै आभार प्रकट गर्दछु। साथै यस पुस्तकलाई प्रकाशन योग्य बनाउनु हुने Guru Lamsal sir, Sundar Manananda sir, Ishwar Shrestha sir, उहाँहरू सबैजना पोखराको हुनुहुन्छ। उहाँहरूप्रति पनि म नमन।
यहाँ लेखिएको छ मञ्चन नाट्य मन्थन नाट्य मञ्च। यो अलिकति विद्वत व्यक्तिहरू यहाँ हुनुहुन्छ, उहाँले अलिकति संशोधन गरिदिनु होला, किनभनेदेखि त्यो अलिकति शुद्ध भएको जस्तो मलाई लागेन। रङ्गमञ्च हुनुपर्ने हो। रङ्गमञ्च गर्दाखेरि चाहिँ सरकारले रिकगनाइजेसन गर्नुको लागि सजिलो पर्छ, रेजिस्टर गर्नु सजिलो पर्छ।
यो अलिकति तपाईँहरूलाई भनिदिउँ। अनि यो जुन चाहिँ सिलगढी लेखेको छ त्यो सिलगढीलाई अगाडि ल्याइदिनु, त्यो हुँदाखेरि हाम्रो सम्पूर्ण सिलगढीको प्रतिनिधित्व गर्छ यसले। अनि अर्को कुरा चाहिँ म यहाँहरूलाई भनिदिउँ, आज श्री काफ्ले सरले मलाई नाटक क्षेत्रमा ल्याउनु भयो, उहाँले नै स्काउट क्षेत्रमा पनि मलाई डोराउनु भयो। आज म जो ठिकै छु। अनि एउटा कुरा चाहिँ म भन्न चाहन्छु, अघि हाम्रो प्रमुख अतिथि महोदयले छोरा होस् भन्ने कुरा गर्नुभयो, त्यसमा म प्रतिवाद गर्छु। 5जना छोराहरू होस्, एकजना छोरी होस्, 5जना छोराहरूको महलै महल होस्, छोरीले एकदम दुःख पाएर झोपडीमा बसेको होस्, तर आमा बाउलाई चाहिँ छोरीले नै माया गर्छ। म यो खण्डन गर्नु मन लागेको हो, किनभनेदेखि आज म जुन उभिएको छु यहाँनिर तपाईँहरूको समक्षमा म 6 महिना कुजे भएर बसेको हो। त्यो क्षणमा मलाई उठाउने मेरो श्रीमती रेखा विश्वकर्मा, उहाँ नारी हो। अनि उहाँलाई मलाई हेर्नुको लागि त घरमा धेरै आए र मलाई उचित सल्लाह दिएर यहाँ जानुहोस्, यो गरौँ त्यो गरौँ भनेर सल्लाह दिएर मलाई जुन चाहिँ उठाउनु भयो, कुजेबाट चाहिँ उठाउनु भयो, मेरो आदरणीय बहिनी यहाँ हुनुहुन्छ गौरी सुब्बा, उहाँलाई पनि म धन्यवाद दिन्छु। किनभनेदेखि नारीहरू नै शक्ति हुन्, हाम्रो नारी बिना केही पनि हुँदैन। आज हेर्नुहोस्, सरस्वती सेर्पा महोदयलाई उहाँको हस्बेन्डले, उहाँको श्रीमतीले यति सहारा दिएको छन्, तर हामी कति चाहिँ हामी हाम्रो श्रीमतीहरूलाई साथ दिन्छौँ, त्यो प्रश्न छ। त्यसले गर्दाखेरि म धेरै बोल्दिनँ। मान्छेको अघि नै मैले भने 50वटा कृति हुन्छ, एउटा कृतिले पचाएको हुन्छ। र मेरो पनि हिजो र अहिले बिहान मात्रै मेरो गीत रिलिज भयो, रेडियो नेपालले बजायो। कमसेकम पनि मेरो गीतहरू 50-60वटा रेकर्डिङ भएको छ, तर मलाई अमर बनाएको छ, मलाई त्यो परिचित बनाएको छ टाढा लग्यो फेरि मायालु फिल्मको चलचित्रले। त्यो सँगसँगै सायद मेरो लाइफ पनि बित्छ होला जस्तो मलाई लाग्छ। तर जे होस्, आज मलाई यहाँ बोल्नु दिनुभयो, लामो बोल्दिनँ। सरस्वती सेर्पा महोदयलाई एकदम हार्दिक हार्दिक उहाँलाई म बधाई दिँदै, उहाँले गरेको स्टेज प्रोग्राममा उहाँले जहाँ जहाँ गर्नुहुन्छ, यदि हाम्रो तर्फबाट केही सहयोग छ, उहाँ निर्देशक भएर काम गरे पनि हामीलाई एउटा सल्लाहकारको रूपमा लिएर उहाँले बोलाउनु भयो भने हर हमेसा उनको साथमा म रहने। लक्ष्मीमाया स्कुलमा पढ्दाखेरि हिन्दी साहित्यका धुरन्धर लेखक प्रेमचन्दको कथा कफनलाई नेपालीकरण गरेर उहाँले नाटकमा रूपान्तरण गरेर मलाई पनि अभिनय गर्ने मौका दिनुभयो। त्यस्ताका लक्ष्मीमाया स्कुल पढ्दाखेरि कत्रो थियो होला तपाईँहरूलाई थाहै छ। त्यसपछि उहाँसँगै मैले अभिनय गर्नु पाएँ र त्यो अभिनय मेरो लागि कि राम्रो पक्ष थियो कि नराम्रो पक्ष थियो, र मैले धेरै विधामा हात हाली पठाएको छु। र यहाँ तपाईँहरू जति पनि आउनुभएको छ, कृपया गरेर म जस्तो नभङ्गाली दिनुहोस्। साहित्य सेवा पनि गर्ने, नाटक पनि लेख्ने, कथा पनि लेख्ने, गीत पनि लेख्ने, सबै कुरो गर्दाखेरि चाहिँ लडिन्छ, समाजसेवा पनि गर्ने। र मैले यो नाटकको क्षेत्रमा काम गर्दा गर्दै पनि समाजसेवापट्टि बेसी ढल्केकोले गर्दाखेरि मैले त न त मैले समाजलाई नै धेरै दिनु सकेँ, न त मैले नाटक क्षेत्र या साहित्यलाई नै दिनु सकेँ।
आज विमोचित नाटक मातृत्व सरस्वती सेर्पाको पहिलो कृति। अब अचम्मै लाग्यो, मैले सरस्वती सेर्पालाई यसरी चिनेको थिइनँ। उनी यति गहन रूपले नाटकमा ध्यानमग्न लागि परेका छिन् भनेर पनि मलाई थाहा थिएन। सरस्वती सेर्पालाई खोज्दै जाँदाखेरि सरस्वती सेर्पाको प्रारम्भमा सरस्वती तामाङ भएर नाट्य विधामा उत्प्रेरित भएको तथ्यहरू आजसम्म उसको जीवन वृत्तबाट अलिकति थाहा लाग्यो। सरस्वती उनी शिक्षिका पनि हुनुहुँदो रहेछ। एमए बीएड हिन्दी र अङ्ग्रेजीमा गरेपछि उहाँ शिक्षिका पेसामा लागि पर्नु भएको रहेछ। वर्तमानमा उहाँ अवकाश ग्रहण गरेकी छिन्।
गान्तोक इन्टरपोस्ट सिनियर सेकेन्डरी स्कुलमा धेरै लामो शिक्षण पेसालाई अघि बढाएर उहाँको जन्म हेर्दा कलकत्ताको खिदिरपुरमा भएको रहेछ। उहाँ सायद इनिसियल प्रथम सत्रको शैक्षिक जीवन बङ्गला भाषा साहित्य संस्कृतिसित मिसिएर उहाँले आफ्नो भाषालाई नबिर्सिनुको कारण एउटा रहेछ। त्यो हो उहाँको पुर्ख्यौली थलो भरतपुर, नेपालको नारायणघाटमा पर्ने हुनाले सायद त्यही अर्थले होला उहाँले नेपाली भाषा साहित्यलाई माया गरेको। म छक्कै परेँ, मैले पो छिटो बिहा गरेको होला भनेको, मभन्दा पनि छिटो बिहा गर्नुहुने दिदी आजको स्रष्टा 16 वर्षको उमेरमा, अहिले भए त केस लाग्थ्यो उहाँलाई, 16 वर्षको उमेरमा कैलाश सेर्पा सरले उहाँलाई बिहा गरेपछि सरस्वती सेर्पा कैलाश सेर्पाको श्रीमती बनिन्। सरस्वती तामाङबाट उनी सेर्पा भइन्। को त सरस्वती सेर्पा? सरस्वती सेर्पा भनेको दुई छोरा एक बुहारीको आमा पनि हुन्। सानैदेखि चिन्तनशील भाविकताको मानववादको धारणाले पोतिएका एकजना नारी पनि थिइन्, अहिले पनि छन्। जब सिलगढीको बसाइमा रह्यो 2019 र 21देखि उनको नाटकहरू सिलगढीको विभिन्न सङ्घ संस्था, झन्डै एक दर्जनभन्दा माथिको सङ्घ संस्थामा उहाँले आफ्नो नाटक, मौलिक नाटक मञ्चन गरिसकेका रहेछन्। त्यति मात्र होइन, नाटक लेख्छिन्, नाटक निर्देशन पनि गर्छिन्, अभिनय पनि आफै गर्छिन्। लु हेर्नुहोस् त, यस्तो खालको एकजना सशक्त नारी आज तपाईँ र हामी बीच छिन्।
सरस्वती सेर्पाज्यूलाई सघाउ पुर्याउनुहुने उहाँका परिवार, उहाँका श्रीमान कैलाश सेर्पाज्यू अनि छोराछोरी बुहारी सबै सबैलाई बधाई छ। अनि हाम्रो सरस्वती सेर्पाको कलम यसरी चलि नै रहोस्, उत्तरोत्तर प्रगति होस् भन्ने कामना राख्दछु।